उनको खास नाम कृष्णप्रसाद धिताल हो, तर उनलाई त्यो नामले चिन्ने कमै छन्। धिताल चिरिच्याट्ट उनको परिचय बनेको छ।
नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ मजदुर फिल्म्सको।
गाविस बन्द भइसक्यो क्या?
आजलाई बन्द।
बन्द।
थोक सहमतिका आधारमा विगतमा जति गाईजात्रा र उपद्रो देखाए पनि 63 11 गतेदेखि गाईजात्रा देखाउने काम आठ दललाई नै दिइबक्सेका थियौँ।
परे म बेहोर्छु, तर पैसा तिरेर खाने काम चाहिँ तपाईँहरूको आफ्नै हो है त्यहाँ।
आम मान्छेहरूले पछि बुझ्नुहुनेछ। यो संविधान सभाको दोस्रो चुनावले पनि त्यो परिणामले पनि देश थरलङ्ग बनाइसक्यो।
तपाईलाई थाहा छ, भर्खरै स्वर्गबाट पृथ्वीमा आछ मान्छे।
सम्झिन्छ भने त्यस्तालाई कसरी सिद्ध्याउने भनेर पनि हाम्रो पार्टीले निश्चित रूपमा जानेको छ।
महिला भन्छन् सधैँ हामी पर्यौं पछाडि, मैले हेर्दा महिला सधैँ देख्छु अगाडि, साइन बोर्डमा महिलै अगाडि, होर्डिङ बोर्डमा महिला अगाडि, विज्ञापनमा महिला अगाडि। अब मिलेरै खाउँ, खानालाई मोर्चा बनाऊ, लुट्ने।
निर्वाचन आइसकेको छ मलाई अदालतमा कुरो आइसक्यो त मैले के भने मलाई सबै दुनियाँलाई थाहा भएको कुरो।
नमस्कार, आज पनि उपस्थित भइसकेका छौँ ठोकदोहोरी लिएर। ठोकदोहोरी गाउनको लागि आउँदै हुनुहुन्छ साली र भेना।
आज हामी एउटा मिसनमा जाँदैछौँ। भारी डाँडा गाउँमा भित्रैहरूले चलखेल गरेर यो ठाउँलाई आफ्नो अखडा बनाइरहेका छन्। यसपालिको गाई जात्रा युट्युबमै हेरिन्छ, हेर्ने बेलामा चुक्कु लाइन्छ, परिवारलाई भगाइन्छ।
नमस्कार, चिरिच्याट्ट इन्टरटेनमेन्ट नेपालमा यहाँहरूलाई स्वागत छ।
मोदी आउँछन्, राम्रै हो, अतिथिलाई स्वागत गर्नुपर्छ। तर लम्पसार पर्नु हुँदैन सरकार, लम्पसार पर्ने होइन। लम्पसारै पर्नु छ भने नेपाली जनताको अगाडि परौँ के रे, विदेशीको परेर के हुन्छ? छुरा हान्छ छुरा।
मजाले।
तिमी र म नि यसरी सँगै धुने ल।
साबुन मजाले हातमा दल्ने।
यो कहाँ राख्ने?
यहाँ राख, यहाँ राख। हो, अब मजाले यसरी अगाडि मिच्नु।
तिमी पनि हेर ल।
सबैले हेर है।
तँलाई देखाउँदिनँ के?
अझ सबैले देखाउनु, सबैलाई देखाउनुपर्छ, त्यस्तो भन्नुहुन्छ।
कुरा लगाएको होइन।
एउटा घटना सम्झिन्छु म, सिन्धुपाल्चोकको त्यो मेलम्चीको किनारमा प्रेमी र प्रेमिका गफ गरिरहेका छन्। त्यहाँ प्रेमिकाले भनिन्, हेर अब हाम्रो माया बस्यो, हाम्रो प्रेम बस्यो, हाम्रो जात मिल्दैन, हाम्रो समाजले स्वीकार्दैन, त्यही भएर हाम्रो प्रेमलाई स्थायित्व दिन यही मेलम्ची खोलाइमा आत्महत्या गरौँ रे। अब अहिलेका केटाहरू न हो, केटोले उत्तर दिएछ, हेर्नुहोस्, फुल झरे पानी काँडा झर्दैन, तिमी मरे बालै भन म त मर्दैन, तिमी मरे बालै भन म त मर्दैन।
हामी विभिन्न सिर्जना मार्फत असल समाजको खोजी गर्नका लागि विभिन्न सिर्जनाहरू हामीले पस्किरहेका छौँ।
हामी सिर्जना मार्फत समाज परिवर्तन, देश परिवर्तनको अभियानमा छौँ।
त्यसपछि एउटा पाइप निकाल्ने अनि त्यहाँनिर यो चटक्क राख्ने, सिमेन्ट बालुवाले जाम गर्ने। कस्तो छ? होइन? त्यसो भए उहाँ आफै छोरी बन्छु भन्नुभएको छ। उहाँ लक्ष्मी गिरी, उहाँले एकदमै साहसका साथ अगाडि आउने जुन साहस देखाउनु भएको छ त्यसको लागि सबैको तर्फबाट हेलो भन्दै।
आऊ राष्ट्र प्रेमी नेपाली, हातमा हात मिलाऊ, यो देशलाई सुन्दर, शान्त, हराभरा, समृद्ध मुलुक बनाऊ।
मलाई देशको माया कति कति, भ्रष्टाचार अराजक देशमा भयो अति, कहिले सुध्रिने नेतृत्वको मती। आऊ राष्ट्र प्रेमी नेपाली, हातमा हात मिलाऊ र यो देशलाई समृद्ध, सुन्दर, शान्त, हराभरा देश बनाऊ।
म त आउँछु सधैँभरि, तपाईँ हेर्नुहोला, यसको नाम चिरिच्याटे, मेरो नाम भोला।
चिरिच्याट्ट आयो फ्याट्टको नयाँ नयाँ श्रृङ्खलाहरू तपाईहरूले हेरिरहनु भएको छ र सल्लाह सुझाव पनि दिइरहनु भएको छ।
मृगले सुगन्ध नथाहा पाए जस्तो हामी नेपालीहरू भौतारिरहेको किन? जल छ, जङ्गल छ, जमिन छ, सगरमाथा छ, स्वयम्भूनाथ छ, पशुपतिनाथ छ, हिमाल छ, पहाड छ, तराई छ, मात्र एक चिज छैन, दृढ इच्छा शक्ति भएको देशलाई हाँक्न सक्ने एउटा ड्राइभर छैन। त्यसैले असल ड्राइभरको खोजी गरौँ। देशलाई खोक्रो बनाउने, भ्रष्टाचार गर्ने फटाहरूलाई, धमिराहरूलाई खोजी खोजी त्रिशुलीमा बगाउँ। ए भन भन भाइ हो, ए राम्ररी भन।
ओइ के भयो तँलाई, गाउनु पर्दैन? ल ओइ तिमीहरू चुप्प लाग्यो, यसले मात्रै भन्छ है अब।
ए भन भन भाइ हो, राम्ररी भन। हो यो हो नि त लाइन। है भन भन भाइ हो,
ठुलो छोरा भन, के नुना कुरा त।
है भन भन भाइ हो।
ए साँच्ची बहिनीहरू नै आएछन् अलि यता।
है भन भन बहिनी हो।
भइरे रे, के भइरे रे भने भइरे रे भन न।
ए भन भन भाइ हो, ए राम्ररी भन। ए हजारको नोट, ए नभई जाँदैनौ, ए ड्रम सेट तबला, ए हामीलाई भयो अबेला, ए दक्षिणा नदिए, ए घरबेटी हमला, ए हो कि होइन, ए भन न साथी हो, ए भोक्रै सुक्यो, ए कहाँ जानुभयो?
सुन्दैन नि त घरबेटी।
आधा रातमा आएको कहाँ सुन्छन् त?
के को आधा रातमा? दिउँसै देउसी खेल्न आएको छ, आधा रात भन्छ। यसलाई अघि धेरै खुवायो क्या? त्यस्तो नगर न ल। ल ल ल
फेरि है। ए भन न भाइ हो,
सुन्दैन त।
ए भन न भन, ए राम्ररी भन, ए हजार हजार, ए चाहिन्छ चाहिन्छ, ए नभई हामी ए जाँदैनौँ साथी हो।
हेर्दैछु त चाहिँदैन, मेरो खल्ती थाहा भन्न मिल्दैन। हेर्दैछु त चाहिँदैन।
ओबा खुस्किन आँटो भनेको। लु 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 लु, म यसैले छेकिदिन्छु चाहिन्छ, यहीँ हग्लु।
मान्छेले हेर्ने हो कि
अब प्यान्टमा खुस्काउनु भन्दा यहीँ ठिक छ। लु मान्छेले हेरे होइन चाहिन्छ, हिजो के खाइस्, कस्तो गनाएको। बल्ल बल्ल सन्चो ढुङ्गाले पुस्छ।
नमस्कार। कार्यक्रम ठोकदोहोरी हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई म हरे राम प्रसाद उपाध्याय बाहुन छेत्री नेवार तामाङ राई लिम्बू समग्र नेपालीको तर्फबाट नमस्कार। आजदेखि हामीले कार्यक्रम ठोकदोहोरी लिएर आएका छौँ। विश्वमा संसारमा तपाईँहरूले लोकदोहोरी त सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तर यो चिरिच्याट्ट कान्छो अनलाइनमा अबबाट ठोकदोहोरी हेर्न सक्नुहुनेछ। आजको ठोकदोहोरी पनि कस्तो छ के छ भन्ने कुरो तपाईँहरूले यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, सबैजना चिरिच्याट्ट परेर बस्नु भएको छ। आजको ठोकदोहोरीमा विशेष त साली र भेना हुनुहुन्छ। यता भेना पनि चिरिच्याट्ट भएर बस्नु भएको छ। होइन, यता चाहिँ साली हुनुहुन्छ, साली पनि चिरिच्याट्ट हुनुहुन्छ, भेना पनि उस्तै। भनिन्छ गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन। आजको ठोकदोरीमा पनि भेनाले सालीलाई फकाउन सक्छन् कि सक्दैनौ, हेरौँ आजको ठोकदोरी। भेना सुरु गर्नुहोस्।
हे ससुराली घुम्नलाई आएको जिस्काइरहने यो साली के भएको ठुलो खसीले लटी नै चलायो ठुलो खसीले मलाई टेन्सन बनायो लोकल रौसीले।
हे कति ह्यान्डसम होइसिन्छ भेनाजु नजिकै दिदीलाई भनिदिन्छु ठुलो खसीले।